सहभागी हुने पार्टी होइन। घटनाक्रमलाई निर्णायक मोड दिने, किन हामीसँग पार्टी सदस्यहरूको कमी छैन।
यस सम्बन्धमा अहिले हाम्रो पार्टीभित्र व्यापक बहस चलिरहेछ। क्रान्तिको आवश्यकता छ।
पार्टी हो हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादी, अरू पार्टी जस्तो साधारण पार्टीको रूपमा होइन।
भाषणमा मात्रै निपुण छैनौँ, समाजलाई बुझ्नमा पनि निपुण छौँ, समाजलाई परिवर्तन गर्न पनि हामी निपुण छौँ। नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनले महत्त्वपूर्ण भूमिका खेलेको छ र तपाईँ हामीमा लाग्दछ पुष्पलालकै शिष्य हुँ, म पनि शिष्य हुँ, उहाँकै अनुयायी हुँ। सुरुमा मेरो जिल्ला त मलाई थाहा छ, रौतहट जिल्ला। त्यतिखेर तीनवटा कम्युनिस्ट घटकहरू थिए त्यहाँ। पुष्पलालको एउटा पार्टी थियो, तुलसीलालजीको अर्को पार्टी थियो, रायमाझीको अर्को पार्टी थियो, अर्थात् विष्णुबहादुर मानन्धरको अर्को पार्टी थियो। मेरो घरको सिधै अगाडि विष्णुबहादुरको मानन्धरजीको घर, त्यहाँ प्रभावितै हुन सकिनँ। मेरो घरको पछाडि तुलसीलालजीका मान्छेहरू, त्यहाँ प्रभावित हुन सकिनँ। मेरो घरभन्दा अर्को टोलमा बस्ने त्यहाँ कम्युनिस्टहरू अर्थात् पुष्पलालका अनुयायीहरू, कार्यकर्ताहरू, सङ्गठकहरू सङ्गठित रूपमा अगाडि बढिरहेको अवस्था थियो। म सम्झिन्छु 2022 सालमा प्रगतिशील साहित्यको अध्ययन गर्दै पुष्पलालबाट प्रभावित हुँदै 26 सालमा पुष्पलालको पार्टीको सदस्य हुँदै अनि पछि गएर पुष्पलालको पार्टीबाट क्रान्ति सम्भव छैन भन्ने लाग्यो। मनमोहनजीसँग भेट भयो 28 सालमा, 26 सालमा मनमोहनजीबाट पनि क्रान्ति सम्भव छैन भन्ने लाग्यो। सांस्कृतिक क्रान्तिबाट प्रभावित भइयो, नक्सलवादी आन्दोलनबाट प्रभावित भइयो। अब क्रान्तिकारी पाराले अगाडि बढ्नुपर्छ भने नयाँ जोस जाग्यो। नयाँ जोस जाग्दाखेरि नयाँ यात्रा प्रारम्भ गरियो र आज हामी देखिरहेका छौँ नेपालको कम्युनिस्ट आन्दोलन उतार चढाव, उकाली ओह्राली, एकता फेरि विघटन, फेरि पुनर्गठन, विभाजन, फेरि पुनर्एकता, यही प्रक्रियाबाट अगाडि बढिरहेछ। त्यसो हुनाले अहिलेको अवस्था हेरेर हामीले धेरै चिन्तित हुनु हुँदैन, तर गम्भीर हुनुपर्ने आवश्यकता छ। कम्युनिस्टहरूले पहल गर्दाखेरि नेपाली राजनीतिमा ठुल्ठुलो उनीहरूले परिवर्तन ल्याएका छन्, तरङ्ग सृजना गरेका छन्। अहिले पनि समाज परिवर्तनको जिम्मेवारी कम्युनिस्टहरूकै काँधमा छ। अहिले सिपी गजुरेल कमरेडको मैले कुरा सुने, केही चिन्ता गर्नु पर्दैन। भर्खरै हाम्रो पार्टीले पहिलो पटक समाजवादी क्रान्तिको कार्यक्रम सम्बन्धी दस्तावेज ल्याउँदैछ। त्यो बारेमा बरु बहस गरौँ कि कस्तो समाजवाद भन्ने एउटा ठुलो बहसको विषय हो। त्यो वैज्ञानिक समाजवाद नै हो। त्यो समाजवादका विशेषता के के हुनेछ? त्यो नेपाली विशेषताको समाजवाद हुनेछ। आफ्नो समयमा कमरेड पुष्पलालले पनि नयाँ जनवादी क्रान्तिको कार्यक्रम अगाडि सार्नु भएको थियो र उहाँले आँट गर्नुभयो। नेपाली आफ्नो दाजुबाट प्रभावित, राणा विरोधी सङ्घर्षबाट अगाडि बढेको योद्धा अनि मार्क्सवादबाट प्रभावित हुँदै जाँदाखेरि कम्युनिस्ट पार्टी नै चाहिन्छ भन्ने निष्कर्षमा पुग्नु चाहिन्छ भन्ने मात्रै होइन, कम्युनिस्ट पार्टी बनाउन पहल पनि गर्नुभयो। किन पहल गर्ने मान्छे चाहिँदो रहेछ, पहल गर्ने मान्छेले गरी देखाउँदो रहेछ। हामी त्यतिकै हेरेर बस्यौँ भने, गुनासो मात्रै गरेर बस्यौँ भने केही पनि हुँदैन। त्यसो हुनाले पुष्पलालले पहल गर्नुभयो। थोरै मान्छे थिए, 4जना 5जना भए पनि उहाँले पार्टी बनाउनु भयो। बनाउँदै जाँदाखेरि त्यो अगाडि बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। अनि कम्युनिस्ट पार्टीभित्र अनेकौँ खालका फेरि वैचारिक विचलनहरू देखा परे। विचलनहरू देखा पर्छन्, सङ्घर्ष हुँदै जान्छ। सङ्घर्ष गर्दै त्यसपछि त्यसलाई पराजित गर्दै अगाडि बढ्नुपर्छ। पछिल्लो समयमा पुष्पलाल त्यहाँ बस्नु सक्नु भएन, विद्रोह गर्नुभयो, अर्को पार्टीको गठन गर्नुभयो। गठन गर्दै जाने क्रममा हामीले देख्यौँ कि एउटा नयाँ स्थिति उत्पन्न भयो। त्यसै गरी माओवादी जनयुद्ध पनि सुरु भयो। उहाँहरूको आफ्नै किसिमको अनुभव छ, हाम्रा आफ्ना अनुभवहरू छन्। अहिले पनि अलग अलग सोच र अनेक अलग कोणहरू पनि छन्। बसौँ, छलफल गरौँ। यो गणतन्त्र जुन छ यसलाई समाजवादी गणतन्त्रमा रूपान्तरण गरौँ हामी। अब किन जनवादी गणतन्त्रकै कुरा गर्ने? जनगणतन्त्रको होइन। अब समाजवादी गणतन्त्रको कस्तो किसिमको कार्यक्रम अगाडि सार्ने हो, यस सम्बन्धमा अहिले हाम्रो पार्टीभित्र व्यापक बहस चलिरहेछ। तपाईँलाई थाहा छ, यही परिसरमा भोलिदेखि नेपाल कम्युनिस्ट पार्टी समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन हामी आयोजना गर्न गइरहेका छौँ। तर त्यो महाधिवेशनको हलमा महाधिवेशनमा हामी नेपाली विशेषताको समाजवाद सम्बन्धी समाजवादी क्रान्तिको कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। र हामीले भनिरहेका छौँ कि अरू पार्टीहरूले पनि महाधिवेशन गरे। 2062-63 को जनक्रान्तिपछि जनक्रान्तिको क्रममा नै सामन्तवादको उन्मूलन भयो, त्यसको प्रतिनिधि संस्था राजतन्त्रको उन्मूलन भयो, गणतन्त्र आयो र तर त्यो गणतन्त्र भनेको समाजवादी थिएन, पुँजीवादी गणतन्त्र नै। यस अर्थमा पुँजीवादी गणतन्त्र जसलाई हामी लोकतान्त्रिक गणतन्त्र भन्छौँ, त्यो पुँजीवादी गणतन्त्र नै, तर यो पुँजीवाद हो यो। तर पुँजीवादलाई कसरी समाजवादमा अब रूपान्तरण गर्ने, यसको निम्ति अर्को क्रान्तिको आवश्यकता छ। त्यो क्रान्तिको लागि हामीले कस्तो किसिमको कार्यक्रमहरू लिने, कस्तो किसिमको नीतिहरू लिने, यी सबै विषयमा गम्भीर छलफल विमर्शको आवश्यकता छ। यस अर्थमा म यो तपाईँहरूको यो समाजले पुष्पलाल के नाम हो यसको अध्ययन समाजले पहल गरोस्। हुन त म पनि पुष्पलाल स्मृति प्रतिष्ठानको आफै पनि सभापति छु, हाम्रो वरिष्ठ उपाध्यक्ष लोककृष्ण भट्टराईजी नै हुनुहुन्छ। हामीले पनि पहल गर्न सकौँला। यो महाधिवेशन सम्पन्न भइसकेपछि त्यसैमा लाग्ने हो भने लागौँला, अहिले त लाग्ने बेला पनि छैन, महाधिवेशन एक हप्तासम्म हामीले सम्पन्न गर्नुपर्नेछ। त्यसो हुनाले वास्तवमा एउटा आजको यो समयलाई तपाईँले बहुत राम्रो ढङ्गले एउटा राम्रो डिस्कोर्सको रूपमा एउटै मञ्चमा सबै नेताहरूलाई, सबै जसो भनौँ नेताहरूलाई, सबै नेता त नभनौँ, सबै जसो नेताहरूलाई यहाँ बोलाउनु भयो, छलफल परामर्शको निम्ति समय उपलब्ध गराउनु भयो। अघि उठ्ने भन्दा पनि पहिले हाम्रो प्रधानमन्त्रीले कानमा खुसुक्क भन्दै हुनुहुन्थ्यो कि हेर्नुहोस् समय कम छ, म त प्रधानमन्त्री हुँ, तपाईँलाई थाहा छँदैछ, कतै व्यस्त होला। उहाँको व्यस्ततालाई बुझेर यति मात्रै भन्दै आयोजकलाई धन्यवाद दिएर आफ्नो कुरा बनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
तपाईहरुले उठाउनु भएको प्रश्नको बारेमा, जिज्ञासाका बारेमा केही जवाबहरू तपाईहरुले सुनिसक्नु भएको छ र तपाईहरु सबैलाई थाहा छ कि सिङ्गो देशको मात्रै होइन, विश्वको पनि ध्यान यो हाम्रो पार्टीको 10औं महाधिवेशनतर्फ आकर्षित भएको छ। यो कुरा म तपाईलाई जानकारी गराउन चाहन्छु। देशभित्रका राजनीतिक दलहरूले चासो राखेका छन्, विश्वका विभिन्न देशका कम्युनिस्ट पार्टीहरूले चासो राखेका छन्, समाजवादी आन्दोलनमा जोडिएकाहरूले चासो राखेका छन्, विभिन्न मुलुकका विभिन्न सङ्घ संस्था व्यक्तित्व वा संस्थाहरूले पनि चासो राखेका छन्। यस अर्थमा हाम्रो पार्टीको यो महाधिवेशन साँच्चै पनि एउटा महत्त्वपूर्ण घटना हुनेछ, यो ऐतिहासिक घटना हुनेछ। र यो महाधिवेशनको सन्दर्भमा तपाईँले सुन्नुभयो, सम्मानित नेता कमलले पनि बताउनु भएको छ, महासचिवले पनि बताउनु भएको छ र त्यसै गरी सुरुमै आफ्नो मन्तव्य राख्ने क्रममा उपमहासचिवले पनि राख्नु भएको छ कि यो महाधिवेशनमा हामीले अहिलेसम्म कुनै पनि कम्युनिस्ट पार्टीले अगाडि सार्न नसकेको समाजवादी क्रान्तिको कार्यक्रम अगाडि सारिरहेका छौँ। नेपाली विशेषताको समाजवाद कस्तो हुन्छ भन्ने विचार र दस्तावेज हामी अगाडि बढाइरहेका छौँ। यस अर्थमा यसको विशिष्ट महत्त्व रहेको छ। यस अर्थमा एउटा कोसे ढुङ्गामा पनि, कोसे ढुङ्गाको रूपमा, एउटा ऐतिहासिक परिघटनाको रूपमा यो महाधिवेशन सधैँभरि नेपालको कम्युनिस्ट आन्दोलनमा आफ्नै हिसाबले चर्चाको विषय बनिरहनेछ। हामीले अगाडि सारेको त्यो दस्तावेजमा हामी व्यापक छलफल गर्नेछौँ। हामीले सबै दस्तावेजहरू व्यापक छलफल गऱ्यौँ केन्द्रीय कमिटीमा, केन्द्रका सबै विभिन्न निकायहरूमा र सर्वसम्मत रूपमा हामीले चारवटै दस्तावेजहरू राजनीतिक प्रतिवेदन पनि पारित गरेका छौँ। त्यसै गरी समाजवादी क्रान्तिको कार्यक्रम पनि पारित गरेका छौँ, सङ्गठनात्मक प्रस्ताव पनि पारित गरेका छौँ र विधान पनि त्यही हिसाबले अगाडि सारेका छौँ।
र यो आम हाम्रो पार्टीका सदस्यहरूको चाहना पनि रहेको थियो, कार्यकर्ताहरूको चाहना रहेको थियो, सिँगै पार्टीका सङ्गठनहरूको चाहना रहेको थियो। यस अर्थमा जब दस्तावेज सहमतिका साथ पारित गरियो भन्ने कुरा जब कार्यकर्ताले सुन्नुभयो, उहाँहरूमा उत्साहको लहर सृष्टि भएको छ। र त्यसै क्रममा पनि पार्टीको नेतृत्व पनि सहमतिका साथ टुङ्गो लगाइयोस्, नेताहरू मिलेर अगाडि बढौँ। अहिलेको यो विशिष्ट अवस्थामा नेताहरू हातेमालो गर्दै मिलेर सहमतिका साथ अगाडि बढौँ भन्ने चाहना रहेको हामीले सुनिरहेका छौँ, पाइरहेका। नेपाली समाजमा ठुल्ठुला उथलपुथलहरू भएका छन्। प्रत्येक उथलपुथलमा हामीहरूले अत्यन्तै महत्त्वपूर्ण अग्रगामी भूमिका खेलेका छौँ, अगुवाई गरेका छौँ, सहभागी भएको मात्र होइन, लिड गरेका छौँ। त्यसो हुनाले त्यस्तो पार्टी हो हाम्रो पार्टी, नेपाल कम्युनिस्ट पार्टीको समाजवादी। अरू पार्टी जस्तो साधारण पार्टीको रूपमा होइन, त्यतिकै घटनाक्रममा सहभागी हुने पार्टी होइन, घटनाक्रमलाई निर्णायक मोड दिने, सक्रिय हस्तक्षेप गर्ने, अरूलाई पनि आफ्नो पछि पछि ल्याउन सक्ने, नेपालको राजनीतिक दिशाबोध गर्ने यो खुबी र क्षमताका साथ यो पार्टी अगाडि बढ्दै आएको छ। त्यसो हुनाले प्रत्येक चुनौतीको हामीले सफलताका साथ सामना गरेका छौँ, सफलताका साथ सामना गरेका छौँ। हामी कुनै पनि चुनौतीबाट डराउँदैनौँ, कुनै पनि समस्या देखेर भाग्दैनौँ। सबै चुनौती, सबै समस्याको सामना गर्दै हामी अग्रगमनको बाटोमा, परिवर्तनको बाटोमा, समाजको रूपान्तरणको बाटोमा र सिङ्गो राजनीतिको पनि रूपान्तरणको बाटोमा अगाडि बढ्छौँ। यस अर्थमा अब हामी यो महाधिवेशनको ठ्याक्क सङ्घारमा भोलिदेखि हाम्रो महाधिवेशन सुरु हुन गइरहेको छ। आज तपाईँहरूका सामु हामी उपस्थित भएका छौँ र हामीले भोलिको कार्यक्रमको बारेमा पनि तपाईँहरूलाई जानकारी गराइसकेका छौँ। एउटा कुरा म बताउन चाहन्छु, हामीले सुरुमा महाधिवेशन गर्ने बेलामा निकै ठुलो तामझामका साथ गर्ने सोच बनाएका थियौँ, तर मौसमको प्रतिकूलताको कारणले गर्दा, समयको व्यस्तताको कारणले गर्दा हामी त्यही तामझामका साथ यो महाधिवेशन गर्न जाने अवस्थामा रहेनौँ। नभए हामीले प्रतिनिधिको सङ्ख्या बढाउन सक्ने थियौँ, पर्यवेक्षकको सङ्ख्या बढाउन सक्ने थियौँ, किन हामीसँग पार्टी सदस्यहरूको कमी छैन, कार्यकर्ताको अभाव छैन। यो समय भनेको 2035 सालको समय होइन, 2046 सालको समय पनि होइन, अझै हुँदा हुँदा भन्ने हो भने 2049 सालको पनि समय होइन। अहिले हामी विद्रोह गरेर नयाँ पार्टी बनाउँदा बनाउँदै पनि देशव्यापी रूपमा हामी फैलिएका छौँ। सङ्गठनको हाम्रो सञ्जाल छ। धेरै मानिसहरू अहिले पनि हाम्रो पार्टीतर्फ आकर्षित छन्, प्रवेश गरिरहेका छन्। हामीले स्वागत गरिरहेका छौँ। विभिन्न क्रान्तिकारी समूहहरूबाट, कम्युनिस्ट समूहहरूबाट, अन्य पार्टीहरूबाट हाम्रो पार्टीमा धेरै धेरै योद्धाहरू आइरहनु भएको छ। महाधिवेशनको मुखमा पनि यस्ता अनेकौँ कार्यक्रममा म आफै सहभागी भएको छु। कुनै ठाउँमा 1000 मान्छे प्रवेश गरेका छन्, कुनै ठाउँमा 500 मान्छे प्रवेश गरेका छन्, कुनै ठाउँमा 5000 मान्छेको उपस्थितिमा हामीले प्रवेश कार्यक्रम सम्पन्न गरेका छौँ। त्यसो हुनाले हाम्रो पार्टीप्रति आकर्षण छ, हाम्रो पार्टीप्रति मानिसहरूको आशा र भरोसा पनि छ। त्यसो हुनाले हामी उत्साहका साथ अगाडि बढिरहेका छौँ। निराशाको कुनै ठाउँ छैन। क्रान्तिकारीहरू कहिले निराश हुँदैन। निराश हुनेहरूले केही पनि गर्न सक्दैन। जसमा आँट छैन, क्षमता छैन, सङ्कल्प छैन, त्यस्ताले केही पनि गर्न सक्दैन। यस अर्थमा हामीले नेपालको राजनीतिमा हाम्रो विशिष्ट स्थानलाई स्थापित गर्नुपर्ने आवश्यकता छ। अवश्य पनि अगाडि बढ्ने क्रममा कमी कमजोरीहरू हुन्छन्, त्यसलाई सुधार्नुपर्ने आवश्यकता पर्छ। र अहिले नेपालको राजनीतिमा पनि र कम्युनिस्ट आन्दोलनमा पनि यो दक्षिणपन्थी अवसरवाद अत्यन्तै खतरनाक रूपमा देखा परेको छ। यो दक्षिणपन्थी अवसरवादी प्रवृत्तिबाट हाम्रो पार्टीलाई जोगाउनु पर्नेछ र हाम्रो पार्टीलाई दृढताका साथ समाजवादको दिशामा अघि बढाउनु पर्ने आवश्यकता छ। यी सबै कुराहरूको सन्दर्भमा यो महाधिवेशनले एउटा नयाँ दिशाबोध गर्नेछ, त्यही अनुसार कार्यकर्तामा नयाँ उत्साह जगाउनेछ। तपाईँ हामीलाई सबैलाई सक्रिय हुनका लागि, आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नका लागि, जनतासँग जोडिनका लागि, वर्ग सङ्घर्षको अग्रपङ्क्तिमा उभिनका लागि, जनताको अगुवाको रूपमा आफ्नो भूमिकालाई स्थापित गर्नका लागि उत्प्रेरित पनि गर्नेछ। यो सबै सन्दर्भमा तपाईँले जो प्रश्न सोध्नु भएको छ कि पद भनेको व्यवस्थापनको कुराको निम्ति गर्नुभएको छ कि भन्ने होइन। पद भएन भने त कुनै सङ्गठन नै रहँदैन। तपाईँहरूको पत्रकार सङ्गठनमा छैन पदहरू, तपाईँहरूको सङ्गठनमा पद हुन सकेन, कम्युनिस्ट पार्टीमा पद चाहिँदैन। त्यस हुनाले पदको व्यवस्था स्वाभाविक रूपमा हुन्छ। सानो पार्टी हुन्छ, थोरै पदले काम चल्छ। पार्टी ठुलो हुँदै जान्छ, धेरै पदको आवश्यकता पर्छ। बुझे पनि भयो। त्यस हुनाले पदकोलाई अन्य हिसाबले लिनु जरुरी छैन। तपाईँले दोस्रो सोध्नुभयो कि कहाँ कहाँ भेला भइरहेको छ, अनि भेलै नभएर के गर्छन् त? घरमा लुकेर बस्छन् कोही? बस्छन्, कुराकानीहरू हुन्छ, छलफल हुन्छ, कोही रेस्टुरेन्टमा जान्छन्, कोही होटलमा जान्छन्, छलफल गर्छन्, चिया खान्छन्, भेटघाट हुन्छ। यत्रा कार्यकर्ता छन् हामीसँग, देशभरिका कार्यकर्ताहरू आउँदा त झन् ज्यादा होटलका होटल भरिएको पनि होला। त्यो होटलमा किन गए भन्नु त भएन। तपाईँहरूको चाह भनाइको अर्थ के हो भने गुटबन्दी नहोस्, नेताहरू मिलेर अगाडि बढुन्। गुटले धेरै ठुलो क्षति पुर्याएको छ। विगतमा पनि गुटले गर्दाखेरि कम्युनिस्ट आन्दोलनले ठुलो धक्का खानु परेको छ। त्यो नहोस् भन्ने तपाईँहरूको सद्भावना चाहना अवश्य पनि प्रशंसनीय पनि छ। यस अर्थमा तपाईँलाई धन्यवाद पनि छ। हामी अब महाधिवेशनलाई एकताबद्ध भएर सम्पन्न गर्ने सङ्कल्पका साथ अगाडि बढेका छौँ। नेता कार्यकर्ताहरू त्यही दिशामा अगाडि बढिरहनु भएको छ। तयारीको काम लगभग अन्तिम अन्तिम बिन्दुमा पुगेको छ। रकमको बारेमा भन्नै परेन, कति लाग्ला खर्च तपाईँहरू हिसाब किताब गर्नुहोस्। लागिरहेछ नि, हजार लाग्छ कि लाख लाग्छ कि करोड लाग्छ कि अरब चाहिँ पुग्नेवाला छैन। त्यसो हुनाले यही सेरोफेरोमा कति लाग्ने हो, सरसहयोग गर्न चाहनुहुन्छ भने सबैलाई स्वागत छ। बरु एउटा राख्नुपर्ने एउटा, त्यसैले हामी एकदम किफायती तरिकाले कम खर्च गरेर यो समारोहलाई भव्यताका साथ सम्पन्न गर्न चाहन्छौँ। तपाईँहरूले जसरी हामीलाई मिडियाले, सञ्चार जगतले हामीलाई महत्त्व दिने गर्नुभएको छ, समाचारहरू सम्प्रेषण गर्ने गर्नुभएको छ र त्यसको निम्ति म सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई, संस्थाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।